मुलुकमा भएका विभिन्न परिवर्तनको कालखण्डमा यति क्रियाशील नागरिकको प्रहरी हो यो जनपद प्रहरी हो। यो क्रियाशील रूपमा रहने प्रहरी भएको कारणले र नागरिकको फ्रन्टलाइनर भएको कारणले नागरिकको आक्रोशको पनि खुसीको पनि सबभन्दा पहिला ठोकिने व्यक्ति भनेको प्रहरी हुन्छ राज्यको प्रतिनिधिको रूपमा। राज्यको प्रतिनिधिको रूपमा सन्तानहरूले बाआमालाई बेला बेला लात्ती हाने जस्तै पेटमा छँदाखेरि बाहिर निस्केपछि बेला बेला नागरिकले पनि आफ्ना सम्पूर्ण आक्रोश, आवेग, संवेगहरू चाहिँ पोखेको इतिहासदेखि अहिलेसम्म छ। तर प्रहरी चाहिँ सधैँ खडा छ। अब यो मुलुकको 10-10 वर्ष जतिमा एभरेजमा हुने यस्ता किसिमका गतिविधिहरूले यो प्रहरी पेसाप्रतिको नागरिकको सोचाइ, प्रहरी पेसालाई अँगाल्नेहरूको सोचाइमा पनि फरक फरक किसिमका प्रतिक्रियाहरू नहुने होइन। तर नेपाल प्रहरीमा आबद्ध भएका सकल दर्जाका सम्पूर्ण प्रहरी कर्मचारीहरू नागरिकका यी भावनाहरूलाई बुझ्ने र राज्यको प्रतिनिधिको रूपमा पनि नागरिक र राज्यका बीचमा सम्बन्ध सेतुको सूत्राधार पनि हो। यो सूत्राधार भएको नाताले पनि यी व्यापक किसिमका घटनाहरूमा जुन किसिमका प्रतिक्रियाहरू छन् ती प्रतिक्रियाहरूलाई पुलिसले चाहिँ यसलाई संयमतापूर्वक अँगाल्नु परेको छ। र हामीलाई के लाग्छ भने उपरान्त मुलुकको विकास गर्दै जाँदाखेरि हाम्रो समाज समृद्ध बनेर, सुसंस्कृत बनेर यो किसिमको कुनै पनि किसिमको घटना, दुर्घटना, झगडा, द्वन्द्व, उतार चढावको कुरा नभइकन समृद्ध मुलुक बनाउनको खातिर सबै नागरिक एकजुट नभइकन हुँदैन। मुलुकभरि विकासको नाममा सडक पनि बने होलान्, भवन पनि खडा भए होलान्, तर जबसम्म सभ्यताको विकास हुन्न र भाइ भाइका बीचमा सम्बन्ध सुदृढ बनेर भाइ भाइको बीचमा सुमधुर सम्बन्धले सामूहिकताको बल जुन सिर्जना हुने हो त्यो नहुँदासम्म मुलुकको विकास भएको भनेर भन्ने स्थिति आइपुग्दैन। त्यसकारणले अब आगामी दिनमा यो भवन त खडा भएको छ, यो भवनका साथसाथै यो भवन क्षति नगर्ने।